एमईसीले क्वेसन रिलिज किन गर्दैन त? मेडिकल इन्ट्रान्स कमिसनले सीईको क्वेसन रिलिज कुनै पनि इयर गरेको छैन र गर्दैन पनि। लास्ट इयर पनि यो टपिकमा विवाद निस्किएको थियो धेरैजनाहरूले, अनि रिजल्ट आएन, फेयर भएन, यताउताहरूको कुरा भइसकेपछि लास्ट इयर चाहिँ म एन्सर कि रिलिज गर्छु तर क्वेसन रिलिज गर्दैन भनेको थियो एमईसीले कुनै पनि हालतमा। र एमईसीले क्वेसन रिलिज नगर्नुको कारण फर्स्ट भनेको तिनीहरूको क्वेसन ब्याङ्कको इन्टिग्रिटीको लागि। भन्नुको मतलब यस तिनीहरूले क्वेसन नयाँ बनाउँदैनन् कि एमईसीमा यस्तो मान्छेहरू छैनन् जसले प्रत्येक वर्ष नयाँ क्वेसन बनाइरहेको छन्। तिनीहरूसँग अलरेडी पहिला केही क्वेसन सेटहरू छ र त्यही क्वेसन सेटहरू चाहिँ रियुज गरिरहेको छन्, रिसाइकल गरिरहेको छन्। त्यो कारणले गर्दाखेरि क्वेसन रिलिज गर्यो भने क्वेसन थाहा हुन्छ, अरू वर्षहरूमा आउने क्वेसनहरू थाहा हुन्छ भनेर एमईसीको अफिसर्सले नै भनेका छन्। लास्ट इयरको भिडियो लिक भएको थियो कति विद्यार्थीहरूले गराउँदाखेरि। सेकेन्ड भनेको यस एमईसीको क्वेसन हामीले एकचोटि प्याटर्न हेऱ्यौँ भने मैले 2022मा इक्जाम दिएको थिएँ, त्यति बेला मलाई अझै पनि याद छ दुई तिनवटा क्वेसन कन्ट्रोभर्सियल क्वेसन थियो जसको अप्सन दुईवटा सेम छ, दुईवटा सेम अप्सन छ अनि दुईवटा एन्सर आउने दुईटै अप्सनमा छ म्याटको क्वेसन, किनभने मैले इक्जाम दिएको थिएँ, मलाई फ्याटै याद छ। अनि त्यसै गरी यो वर्षको पनि मेमोरी बेस्ड क्वेसन र हरेक वर्षको मेमोरी बेस्ड, हुन त मेमोरी बेस्ड क्वेसनहरूमा एउटा वर्डले पनि एन्सर चेन्ज गर्छ, आफै इक्जाममा बसेको जस्तो त हुँदैन, तर मेमोरी बेस्ड क्वेसन हेर्दा प्रायः विद्यार्थीले यही क्वेसन थियो भनेर भनेको छन्। यहाँ मैले स्क्रिनमा राखिदिएको छु, यो क्वेसनको पनि दुईवटा एन्सर आउँछ यदि यो दुईवटै अप्सनमा छ भने। भनेपछि हो यस्ता दुईवटा एन्सर आउने। त्यसै गरी तिमीहरूको बिएमआइटी अनि त्यसपछि बिपिएचको क्वेसनहरूमा सेम अप्सन जुन करेक्ट अप्सन हो त्यो अप्सन सीमा पनि छ, अप्सन डीमा पनि छ। What the hell is this? हो यस्ता कुराहरू जुन आफ्नो कमी कमजोरी छ एमईसीले, हो त्यो कमी कमजोरीहरू लुकाउनको लागि र लिगल एस्पेक्ट र एडमिनिस्ट्रेटिभ बर्डनलाई घटाउनको लागि चाहिँ एमईसीले क्वेसन रिलिज गर्दैन। तपाईँहरूलाई चाहिँ के लाग्छ, क्वेसन रिलिज गर्नुपर्छ कि पर्दैन? कमेन्ट लेख्न नबिर्सिनुहोस् र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस फलो गर्न नबिर्सिनुहोस्।